यङ्स्टर्स भएर अलिकति त्यो खालेको अब धेरैजनाले अलिकति आलोचना पनि गरिरहनु भएको छ, यस्तो पनि भन्नुहुन्छ। तर फेरि अब एज फ्याक्टर हो, अब हामी अब अलिक चुलबुलापन त्यो आइ नै हाल्छ, अलिकति फटफटफट गर्नुपर्ने त्यो पेसेन्स अलिकति नभएको जस्तो त्यो हाम्रो एजले दिने कुरा पनि होला। तर पनि यो उहाँको जस्तो नेचर भए पनि देशलाई राम्रो हुने काम गर्नुभयो भने त भइ त हाल्यो नि, हामीले त्यही त खोजेको नि होइन।
कतिले
फिमेलहरू अलिकति अब दबिरहेको टाइम अनि भोकल नभइरहेको टाइममा कसैले अझ त्यो लेभलमा भएको कोही मान्छेले आएर ल म छु, मसँग डाइरेक्ट आएर कुरा गर भनेर आफ्नो मन्त्रालयमा बोलाएर कुरा सुन्ने, के भएको त भनेर त्यो प्रतिक्रिया दिने, के के गर्न सकिन्छ भनेर बसेर डिस्कसन गर्ने भनेको त कति ठुलो कुरा हो नि त। सायद त्यो पनि हामीले त्यो अस्ति प्रोटेस्ट हुनुको कारण अनि हाम्रो माग चाहिँ सायद वान अफ the माग चाहिँ त्यो पनि थियो होला। सो पक्कै पनि खुसी लाग्छ। अनि के भएछ आज कसले के भन्यो, कसको अभिव्यक्ति कसले के दिनुभयो, त्यो चाख चाहिँ मलाई मात्रै होइन, मैले मेरो अझ मभन्दा पनि जुनियर मेरो बहिनीहरूलाई देखिरहेको हुन्छु, साथीहरूलाई देखिरहेको हुन्छु नि। पहिला पहिला चाहिँ हामी फनी मिम्सहरू, रिलहरू सेयर गर्थ्यौँ एकअर्कालाई, अहिले हाम्रो पार्लियामेन्टको भिडियोजहरू सेयर गर्छौँ। त्यो भनेको पनि पक्कै पनि केही न केही उहाँहरूमा छ। अनि म त एकदमै उहाँको पर्सनालिटीको, उहाँले जुन अरा क्यारी गर्नुहुन्छ त्यसको त एकदमै ठुलो फ्यान हो। त्यो भन्नलाई मलाई केही पनि डर पनि छैन, केही पनि छैन होइन।
अब तपाईँको कुरा गर्ने हो भने जेनजी मान्छे हुनुहुन्छ होइन, अहिले जेनजीको निकै चर्चा पनि छ, जेनजीको सरकार पनि छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, के चाहिँ सरकार राम्रो लागिरहेछ, अब मजा आइरहेछ।
हजुर,
अब अहिले चाहिँ फिल्म हेरे जस्तो हुन्छ भिडियोजहरू हाम्रो संसद भवनको, अनि पछि मन्त्रीहरू पनि अलिकति यस्तो हो, फेरि अब यसलाई अलिकति हलुका पाराले पनि भन्नु भएन। अनि पहिला चाहिँ साँच्चै नै अनेस्टली त्यति धेरै इन्ट्रेस्टै थिएन पोलिटिक्समा। अब त्यो हामी सायद हाम्रो एज पनि त्यति नभएको हो कि, तर अब अहिले नयाँ सरकार आएसँगै अनि अस्तिको चुनावसँगै चाहिँ त्यो एक किसिमको त छुट्टै लगाव, अनि के भएछ आज कसले के भन्यो, कसको अभिव्यक्ति कसले के दिनुभयो, त्यो चाख चाहिँ मलाई मात्रै होइन, मैले मेरो अझ मभन्दा पनि जुनियर मेरो बहिनीहरूलाई देखिरहेको हुन्छु, साथीहरूलाई देखिरहेको हुन्छु नि। पहिला पहिला चाहिँ हामी फनी मिम्सहरू, रिलहरू सेयर गर्थ्यौँ एकअर्कालाई, अहिले हाम्रो पार्लियामेन्टको भिडियोजहरू सेयर गर्छौँ। त्यो भनेको पनि पक्कै पनि केही न केही उहाँहरूमा छ अनि हामी आशावादी छौँ राम्रो हुन्छ भनेर।
जस्तो तपाईँ पनि कलाकार, अहिलेका प्रधानमन्त्री पनि कलाकार, बालेन शाह पनि कलाकार, पर्सनल्ली कस्तो लाग्छ?
हजुर, बालेन शाह सर पक्कै पनि राम्रो लाग्छ होइन। म त एकदमै उहाँको पर्सनालिटीको, उहाँले जुन अरा क्यारी गर्नुहुन्छ त्यसको त एकदमै ठुलो फ्यान हो। त्यो भन्नलाई मलाई केही पनि डर पनि छैन, केही पनि छैन होइन। अनि अहिले चाहिँ अब हेरौँ भन्ने पक्षमा हो, तर म चाहिँ विश्वस्त छु, हामी सबैजनाले विश्वास गरेरै उहाँलाई मत दिएको हो। सो पक्कै पनि राम्रो गरिदिनुहोस्, यसपालि चाहिँ हामीलाई हाम्रो ट्रस्ट ब्रेक नहोस्, हाम्रो हार्ट ब्रेक नहोस् भन्ने हो। मलाई मनपर्छ, एकदमै राम्रो लाग्छ।
कतिको विश्वास छ बालेनप्रति चाहिँ?
विश्वास, आशा, भरोसा सबै छ, हेरौँ।
अब जस्तो हिजोको कुरा गर्ने हो भने महाधिवेशनमा प्रधानमन्त्रीले बोलेको कुराहरू निकै भाइरल भइरहेछ, कस्तो लाग्यो तपाईँलाई उहाँको स्पिच?
मलाई कस्तो मजा आयो हो, मजा आयो एकदमै धेरै।
बोलेन बोलेन भन्नु,
त्यो हिजो ठ्याक्कै राति नै होला, मैले लगातार आइरहेको थिएँ फेसबुकहरूमा, अनि मैले मजाले हेरेँ अनि मजा आयो। त्यही अब बोलेन बोलेन भन्ने भइरहेको थियो, अनि पछि बोलिदिनु भयो उहाँले फाइनली। अनि उहाँले त्यो जस्तो पहिला अब हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो केपी ओली सरज्यू उहाँले बोल्नुभएका पनि अब कति धेरै राम्रो, लाइक मिठो वाचक त हो नि त उहाँ, एकदम मिठो वक्ता, मजाले बोल्नुहुन्थ्यो। अनि अब त्यही लेभलको अनि अझ हामीले बुझ्ने खालेको वर्डहरू पनि होइन, अब त्यति ठेट ठेट नेपाली नबुझिएला नि त। अनि उहाँले चाहिँ अब हामीले सबैले बुझ्ने तरिकाले अनि पछि मिठो भन्नुभएको छ। तर अब भाषण त अब अफकोर्स भाषण नगर्न जाने त के नेता होइन, के मन्त्री के प्रधानमन्त्री, तर उहाँहरूले चाहिँ काम भाषण मात्रै होइन, बोली मात्रै होइन, काम पनि राम्रो गर्नुहुन्छ, एक्सन पनि राम्रो गर्नुहुन्छ भन्ने कुरा चाहिँ प्रे विस गरौँ।
युवा जमातको चाहिँ किन यति धेरै ढुकढुकी बन्यो होला जस्तो लाग्छ तपाईँलाई?
ला त्यो त मलाई थाहा नै छैन होइन, यस्तो नै होला अब वाक्क दिक्क प्याक्क भएर अब चाहिँ केही हुन्छ कि कोही नयाँ आइदिएला कि कसैले के गर्ला कि, आश त हो नि होइन। सबैजना फेडअप भएको हो नि त हाम्रो सरकार देखेर, हाम्रो यो सिस्टम देखेर हामी सबैजना फेडअप भएको, हाम्रो फ्युचर छैन भन्ने भइरहेको, हरेक घरको कहानी त्यही हो। सो त्यही भएर चाहिँ कोही नयाँ मान्छे आइदियोस्, कसैले राम्रो गरिदियोस् भन्ने एउटा आश नै होला। अब ढुकढुकी त अब त्यो सबैको आफ्नो आफ्नो नजरिया हो। मैले चाहिँ एउटा रिस्पेक्ट को नजरले हेर्छु अनि अफकोर्स आश चाहिँ छ भनौँ न, राम्रो गरिदिनुहुन्छ होला उहाँहरूले चाहिँ, यो सरकारले चाहिँ केही न केही पक्कै पनि गर्छ भनेर आश भन्दा पनि मोर लाइक विश्वास नै छ।
विशेष गरी उहाँहरूको तालमेल गृहमन्त्री र मन्त्रीको अहिले बहुत चर्चा हुन्छ, विशेष गरी युवतीहरूमा त झन् गृहमन्त्री सुदन गुरुङ त्यस्तै एक किसिमको भनौँ न जडा गारेर उहाँहरूको मुटुमा बस्नु भएको छ। उहाँको काम कारबाही तपाईँलाई कस्तो लाग्छ?
गृहमन्त्री सुदन राम्रो लाग्छ। अब यस्तो पनि एज फ्याक्टर पनि हो।
उहाँ पनि पहिले कलाकारै हुनुहुँदो रहेछ, डिजे हुनुहुँदो रहेछ।
ए हो, मैले पनि सुनेको। अब उहाँसँग मैले पर्सनली भेट्ने अथवा सोसियल मिडियामा एड हुने मौका चाहिँ मैले पाएको छैन। जति मैले देख्ने भनेको कामहरू अनि उहाँको भिडियोजहरू जुन सोसियल मिडियामा आउँछ, मिडियाले जुन सम्प्रेषण गर्नुहुन्छ त्यही नै हो मैले देख्ने भनेको। सो उहाँप्रति पनि आशावादी नै छु, राम्रो नै गर्नुहुन्छ होला उहाँहरूले भन्ने छ। अनि अब एज फ्याक्टर पनि हो, अब अलि यङ्स्टर्स भएर अलिकति त्यो खालेको अब धेरैजनाले अलिकति आलोचना पनि गरिरहनु भएको छ, यस्तो पनि भन्नुहुन्छ, तर फेरि अब एज फ्याक्टर हो। अब हामी अब अलिक चुलबुलापन त्यो आइ नै हाल्छ, अलिकति फटफटफट गर्नुपर्ने त्यो पेसेन्स अलिकति नभएको जस्तो त्यो हाम्रो एजले दिने कुरा पनि होला। तर पनि यो उहाँको जस्तो नेचर भए पनि देशलाई राम्रो हुने काम गर्नुभयो भने त भइ त हाल्यो नि, हामीले त्यही त खोजेको नि होइन।
कतिले त विश्वकै ह्यान्डसम गृहमन्त्री पनि भन्छ।
ए हो र, त्यो चाहिँ मलाई थाहा थिएन, त्यो भन्न पाइयो, पाइहाल्यो।
विशेष गरी उहाँले उठाउनु भएको मुद्दा, तपाईँ पनि महिला केटी हुनुहुन्छ, महिला नभनौँ युवती हुनुहुन्छ, युवतीहरूका लागि चाहिँ उहाँ एक किसिमको रक्षक जस्तो बनेर आउनु भएको छ। कसैलाई कसैको हेरेसमेन्टबाट कोही चेलीहरूको ज्यान नजाओस् भनेर उहाँ प्रत्यक्ष फिल्डमा पनि उत्रिनुहुन्छ।
हो,
यो कार्य चाहिँ कस्तो छ?
त्यो चाहिँ एकदम सम्माननीय नै छ। अनि एकदमै इम्प्रेसिभ लागेको हो यो काम। पक्कै पनि अब फिमेलहरू अलिकति अब दबिरहेको टाइम अनि भोकल नभइरहेको टाइममा कसैले अझ त्यो लेभलमा भएको कोही मान्छेले आएर ल म छु, मसँग डाइरेक्ट आएर कुरा गर भनेर आफ्नो मन्त्रालयमा बोलाएर कुरा सुन्ने, के भएको त भनेर त्यो प्रतिक्रिया दिने, के के गर्न सकिन्छ भनेर बसेर डिस्कसन गर्ने भनेको त कति ठुलो कुरा हो नि त। सायद त्यो पनि हामीले त्यो अस्ति प्रोटेस्ट हुनुको कारण अनि हाम्रो माग चाहिँ सायद वान अफ the माग चाहिँ त्यो पनि थियो होला। सो पक्कै पनि खुसी लाग्छ।
कलाकार खेलकुद एकअर्काको मेरुदण्ड पनि हो र अहिले वर्ल्ड कप पनि चलिरहेछ, कति हेर्नुहुन्छ?
त्यस्तो पुरै अब फलो नै चाहिँ गरेको छैन मैले। अस्ति अर्जेन्टिना र हाम्रो अल्जेरियाको म्याच चाहिँ हेरेको थिएँ। त्यति धेरै मैले फुटबल सबै बुझ्ने पनि होइन, मलाई त्यो गोल हो कि होइन चाहिँ थाहा पाउन सक्छु। अनि सपोर्ट चाहिँ अब लास्ट टाइम मैले लास्ट टाइमदेखि हो मजाले हेर्न थालेको, 4 वर्ष अगाडिको वर्ल्ड कप। अनि त्यो बेला चाहिँ मैले यत्तिकै हावाको तालमा ल ल ल मेस्सी म अर्जेन्टिना भन्दा थिएँ, अनि अर्जेन्टिनाले जित्नुभयो। त्यही भएर म यसपालि पनि अलिकति मेस्सी भनेर लागिरहेको छु।
मेसी हो?
तर फेरि मलाई त्यस्तो केही पनि थाहा छैन, अरू धेरै नलेज चाहिँ छैन।
मेस्सीको फ्यान हुनुको कारण चाहिँ अथवा मेस्सी मेस्सी भन्नु चाहिँ किन रहेछ?
त्यही लास्ट टाइम जित्नुभयो, अनि लास्ट टाइम मैले भनेर जितेको भनेर म अलिअलि धाक दिँदा हुन्छ साथीहरूलाई। अनि त्यही भएर होइन, मलाई ब्राजिल पनि मनपर्छ अनि पोर्चुगल हाम्रो रोनाल्डो पनि मन पर्नुहुन्छ, तर मलाई धेरै नलेज चाहिँ छैन। फेरि नलेज नभएको कुरामा भरे बोलौँला, भरे प्याच जे पाइ त्यो बोलौँला होइन। तर त्यस्तो मजाले फलो नगरे पनि अलिअलि केही केही चाहिँ थाहा छ मलाई, बेसिक कुराहरू।
मेस्सीले त अघिल्लो गेममा त ह्याट्रिकै हान्नु भएको छ, आज पनि छ उहाँहरूको म्याच होइन। उहाँको गोल हान्ने तरिका, उहाँ खेल मैदानमा आउँदाखेरि चाहिँ कस्तो ऊर्जा मिल्छ?
होइन, मैले अब नढाँटिकन भन्नुपर्छ, त्यस्तो डिटेलिङमा म हेर्दिनँ। मैले भने नि मैले गोल हो कि होइन चाहिँ बुझ्छु। अनि त्यो ह्याट्रिक पनि अब म सँगसँगै बाबाहरूले पनि बाबाहरूले कराएपछि ए ए ह्याट्रिक भएको हो, तिनचोटि उसले नै हान्नु भएको हो, त्यो भइरहेको थियो मलाई। सो मलाई त्यति धेरै नलेज छैन। त्यो पनि अब मैले सपोर्ट गरेको टिमले जित्यो भनेपछि अब आफैले जिते जस्तो चाहिँ अलिकति धाक चाहिँ दिइरहेको थिएँ। मैले स्टेटस पनि हालेको थिएँ फेसबुकमा।
यसपालि चाहिँ के गर्ला त मेस्सीले?
वर्ल्ड कप अब जित्ला कि जसले जिते पनि त्यो हामीलाई त अब होइन, जसले पनि अब सबैजनाले उति नै मिहिनेत गरिरहनु भएको होला पक्कै पनि।
तर पनि आफ्नो फेभरेट टिमले जितोस् भन्ने चाहनुहुन्छ।
कि अर्जेन्टिना कि ब्राजिल कि पोर्चुगल?
तिनवटा मध्ये एउटा रोज्नु पर्दा
अर्जेन्टिना, अर्जेन्टिना, मेसी।
मेस्सी। किन मेस्सी चाहिँ धेरै मैले यसो विचार गरिरहँदा युवतीहरूको फेभरेट मेस्सी हुन्छन्, किन हुन्छन्?
होइन, तर म चाहिँ उहाँको त्यो आउटर लुक्स पर्सनालिटीमा गएको होइन। मैले कता हो देखिरहेको थिएँ उहाँले त्यो नेपालको झन्डासँग फोटो होइन, उहाँले नै होइन त खिच्नु भएको रहेछ।
फ्यानका लागि
त्यो भएको भएर चाहिँ अझ अझ मोर कनेक्सन फिल भएको, ए अँ भन्ने भएको। तर त्यस्तो त्यो आउटर लुक्स अब ह्यान्डसम त अफकोर्स हुनुहुन्छ, तर आउटर लुक्स देखेर अथवा पर्सनालिटी देखेर क्रसवाला चाहिँ होइन, एज अ प्लेयर मन परेको।
तपाईँको जीवनमा चाहिँ होइन, मेरो अब भावी हस्बेन्ड भनौँ अथवा बोयफ्रेन्ड भनौँ, खेलाडी नै होस् भन्ने लाग्छ कि
ए त्यसो त मैले सोचेकै छैन। अह खोइ ला अह थाहा छैन, नहोस्, ए होइन न सरी नहोस् होइन, थाहा छैन, जे भए पनि हुन्छ होइन। यस्तो जुन क्षेत्रको भए पनि, खेलाडी भए पनि, बिजनेसम्यान भए पनि, कलाकार भए पनि, जब होल्डर भए पनि, के भन्छ अहिले हाम्रो पोलिटिसियन भए पनि, जो भए पनि राम्रो गुड ह्युमन बिङ होस्। त्यति भएपछि अब त्यो जे के जुरेको छ अहिले मैले प्याच के भनिदिउँला, अनि भोलिको दिन मेरो हस्बेन्ड अर्कै पर्नुभयो भने फेरि तनाव हुन्छ। त्यही भएर त्यसलाई सरप्राइजै राख्न दिउँ, मेरो लागि सरप्राइज।
भनेपछि तपाईँ कस्तो केटा चाहनुहुन्छ त?
ला म राम्रो गुड ह्युमन बिङ, रेस्पेक्ट गर्ने, राम्रो, जसले मेरो मनको कुरा बुझिदियोस् अनि जसको मैले मेरो उहाँको मनको कुरा बुझिदिन सकौँ, त्यो त हो नि। अब अरू भनेको त माया बसिसकेपछि सायद हरेक कुराहरू एक्सेप्ट गरिन्छ होला। धेरै मैले क्राइटेरिया यो हुनुपर्छ त्यो हुनुपर्छ सानोमा भनिँदो रहेछ क्या, त्यो स्कुल पढ्दा +2 पढ्दाखेरि चाहिँ ममा यो हुनुपर्छ, यति हाइट हुनुपर्छ त्यस्तो भन्ने चलन थियो। अनि अहिले बुझ्दै गइसकेपछि लाइफले हिट हान्दै गएपछि चाहिँ होइन, मान्छे राम्रो भइदियो, बुझ्ने मान्छे भइदियो भने त पुगिहाल्यो नि। अरू कुरा त त्यो माया बसिसकेपछि त जे पनि चित्त बुझ्छ भने जस्तो।
धेरैको नजरमा पर्नु भएको छ तपाईँ पनि होइन, सोसियल मिडियातिर पनि तपाईँको चर्चा हुन्छ, प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ?
त्यस्तो अब प्रेम प्रस्ताव भनेर त्यो officially propose I love you I wanna marry you खालेको चाहिँ आउँदैन। जस्तो अब टेक्स्टहरूमा त अब अफकोर्स भइ नै हाल्छ, त्यो त अब केटी मान्छेलाई जुन नर्मलै कुरा भइहाल्यो। तर अब मलाई यसरी फेस टु फेस म त्यो तिमीलाई मन पराउँछु अथवा बिहा गर्न चाहन्छु यस्तो खालेको चाहिँ अनेस्टली आएको छैन। अहिले त झनै छैन, बरु पहिला पहिला स्कुल पढ्दा +2 पढ्दा चाहिँ अलिअलि हुन्थ्यो
होइन, यति राम्री हुनुहुन्छ, प्रेम प्रस्ताव नआउने भन्ने त कुरै नहोला नि त फेरि।
है, त्यही त, तर आउँदैन नि, अह छैन।
भनेपछि कसैले आँट गरेका छैन।
अब त्यसरी बुझ्दा पनि भयो खै। तर मसँग चाहिँ अब अहिले त झन् 4-5 वर्ष यता अझ यो एक्टिभली यो फिल्डमा लागेपछि त झन् त्यस्तो मान्छेहरूसँग भेट पनि हुँदैन, अनि लिङ्क पनि अब यहीँको हुन्छ नि त, अनि अब यहाँको त्यस्तो हुँदै हुँदैन, काम गर्यो सक्योवाला सम्बन्ध हुन्छ नि। अब अरू मान्छेहरूसँग भेटघाट सङ्गतै नभएपछि सायद त्यो भएर पनि मेरो अलिकति त्यो लिमिटेड भयो होला क्या, त्यो हुन्छ नि क्षेत्र लिमिटेड भयो नि त, मेरो अरू मान्छेसँग हिमचिम नै हुँदैन, अरू साथीभाइ नै हुनु हुँदैन। मेरो जति पनि साथीभाइहरू हुन्छ मेरो पहिला स्कुलको भयो भने भयो, नभए अहिले यही क्षेत्रको फिल्म गरेर बनेको साथीहरू, दिदी दाईहरू त्यस्तो हुन्छ, अनि त्यो अहिलेसम्म जुटेको छैन।
ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा आज हामी मदन कृष्ण टाइटल हाम्रो मदन कृष्ण बुवाको बायोपिकको अनाउन्समेन्टमा छौँ। अनि मलाई एकदमै खुसी लागेको छ यो चलचित्रको पार्ट हुन पाएँ। अनि अब क्यारेक्टर चाहिँ अब केही दिनमा थाहा होला, उहाँहरूले नभन्नु भन्नुभएको कारणले गर्दा मैले भन्न सकिनँ, तर एकदमै इम्पोर्टेन्ट क्यारेक्टर छ, मैले राम्रो काम गर्न सकौँ यो चलचित्रमा चाहिँ मैले पनि केही न केही 1% पनि योगदान दिएको थिएँ भनेर पछि म आफैलाई गर्व फिल होस्। सो म एकदमै खुसी छु। अनि अब चलचित्रको बारेमा अब अरू अपडेटहरू त यहाँहरूले पाइ नै हाल्नुहुन्छ, त्यही हो, माया गरिदिइरहनु होला, हाम्रो चलचित्रलाई पनि धेरै माया गरिदिनुहोस्। अनि यहाँहरूले सबैजनाले आशीर्वाद दिनुभयो भने पक्कै पनि राम्रो हुन्छ होला। अनि पर्सनली मलाई पनि एकदमै धेरै शुभकामना, बेस्ट विसेसको जरुरत छ, यहाँहरूको आशीर्वाद मायाको जरुरत छ, त्यो दिनु होला। त्यही नै, अनि यहाँहरूलाई पनि धेरै धेरै thank you, thank you so much, thank you, thank you.
हस्, thank you so much. है होइन।
सब भ्याउनु भएन वर्ल्ड कप पोलिटिक्स।